नमस्ते साथीहरू, आज म आलुको रेसिपी रोटी बनाएर खुवाउँदैछु। हामीले आलुको रोटी खाँदैछौँ। त्यसको लागि आलुलाई मिक्सरमा पिसेर, चाना काटेर मिक्सरमा पिसेर मसिनो पेस्ट बनाएका छौँ। त्यसपछि प्याजको मसिनो टुक्रा, धनियाँको टुक्रा अनि मसला, यसमा गहुँको पिठो, आलुको रोटीमा हरियो खुर्सानी अनि धनियाँको पात, बनाएर काट्ने अनि प्याज, प्याजको मसिनो टुक्रा टुक्रा मसिनो चानालाई मिक्सरमा राखेर मसिनो बनाउनु हुँदैन। यतिको ठिक्क मसिनो पिस बनाएर पिस्ने, पिसेको खनाए भाँडोमा। हामीले आलुको रोटी खाँदैछौँ। त्यसको लागि आलुलाई मिक्सरमा पिसेर, चाना काटेर मिक्सरमा पिसेर मसिनो पेस्ट बनाएका छौँ। त्यसपछि प्याजको मसिनो टुक्रा, धनियाँको टुक्रा अनि मसला, यसमा गहुँको पिठो अनि आलुको मसिनो बनाएर पिसेकोमा गहुँको पिठो मिसाउँदैछु। त्यसपछि यो प्याज, धनियाँ खुर्सानी काटेको मिसाउँदैछु। त्यसपछि जिराको धुलो, मसलाको धुलो राखेँ। त्यसपछि नुन स्वाद अनुसार राख्ने। त्यसपछि
बेसार।
बेसार नराखे हुन्छ, बेसार राख्न मन लागे राख्ने। अलिकति बेसार पनि राखेँ। पछि यसलाई बिस्तारै चलाउने, पानी हालेर मुछ्ने अलिअलि, थोरै पानी राख्नुपर्छ।
पानी हालेर।
यो पानी बिस्तारै थोरै भयो, फेरि राख्न जाँदैछ। थोरै थोरै राखेर चलाउनुपर्छ। थपेको बनाउँछ, थोरै थपेँ फेरि। देखियो देख्दा अलि लुर्र बनाउनु पर्यो। अब यो आलुको रोटी बनाउनलाई रेडी भयो, तयार भयो। अब मैले सुरु गरौँ। आगो सल्काउँदैछु। आगो सल्किँदैछ। अब तावा बसालेँ। तेल राख्दैछु रोटीको लागि। बिस्तारै चम्चाले राख्दै।
छोड्नुपर्छ, छोड्दै बिस्तारै। तातो फर्काएर यसरी फर्काउने। अब फेरि यता फर्काउनु पर्यो, रातो हुने गरी पकाउनु पर्यो। पाक्यो रोटी। यो बनाएर खाना घरमै बनाएको अर्ग्यानिक आलु प्याज मिठो तरिकाले बनाएर खान सक्नुहुन्छ साथीहरू। यसरी भयो। यसरी आलुको रोटी बनाउनको लागि गाह्रो पनि छैन, छिटो पनि छ, मिठो पनि हुन्छ। घरमै सजिलो तरिकाले बनाएर खान सकिन्छ साथीहरू।